हजुर।
अब भाउजू भाउजू
भाउजू ल ल
भाउजू तिम्रो
बोक्न रोला।
कम त छ यो।
मेरो भाउजू,
होइन त्यो
मेरो दादा, दादा मेरो दादा, मेरो दादा, मेरो दादा,
हजुर
यता आउनु रे।
दादा मेरो दादा आउनु यता, मेरो दादा यता आउनु, दादा मेरो दादा सायामा नदिने दादा आउनु छिटो यता, यता आउनु।
ओइ मेरो ठुलो दिमा हो नि त।
चामामा हर्सुची पर्दा
ओइ मेरो ठुलो दिमा हो
मेरो दिमा
ए भाइ त
ओ दिमा लगिसक्यो, दिमा त्यो होइन।
भाइ जाउँ है घर, घर जाउँ है भाइ।
ला अब सायाङको चाहिँ अब दिमा पनि लाग्यो।
भाउजू त लान्छु, भाउजू त लान्छु,
ए भाइलाई दुधु, भाइलाई दुधु, भाइलाई दुधु, ए दुधु
भाउजूलाई म दिमा लान्छु।
दिमा लगिसक्यो।
भाइलाई।
ठुली माइली।
हजुर
अस्ति चाहिँ सोल्टिनीले त्यत्रो तेरो भई जन्मिएको बेला बोकी हिँडेर मुतिदिएको गुमु सोरेको तेरा यति बेला चाहिँ यसो गर्छस्।
ला ला भाउजूलाई त भाउजू लाग्यो।
ल त
होइन
ल ल ल ल
ल सिपनी
होइन तेरो
यहीँ पोल्नुपर्छ ल,
दिपा आउनु रे।
बोलाएको छु।
फेरि दाइनो धने नखो देब्रो चाहिँ बर पाइँदैन कि
हात धुने
लु नक मुरा सानो नक नानी लु मको गुन्द्री चाहिँ ढाक्यान पकाउनु सिकुवा नबतालो समय खाएनु
दाइनो रहेछ। दाइनो भर पाउने नै।
मको गुन्द्री गर्नु नानी छ।
कान्छी भाइ लैजाऊ ल, हामी पनि जान्छौँ। भाइ लैजाऊ। आछु दुईचोटि मुती दियो यहाँ।
ए त्यो उयो भएन कि टेक्ने नै भएन के।
ए सक्छ
माथि चढेर त्यहाँ चढेर मात्रै फेरि माथि
ए
बिस्तारै बिस्तारै।
अब मात्रै
सक्नुहुन्छ।
अब त
भनिदेऊ न है।
लापा नै
ल ल म त्यहाँ भन्छु है।
दुई दिन कुनबार भ्याउँछ ल,
ल म त्यहाँ भनिदिन्छु।
भ्याउँछ भने त दुई दिन
हो, लापा गर्नु हो।
ल ल म त्यहाँ सन्तेनी मनेनी बुनुलाई भनिदिन्छु।
भन है।
ल ल।
अनि हामी त अब
नाम हेर, म कहाँ जान्छु त्यता त यही हुन्छ। ए हेर्छ।
ल हेर्नु बेला
ए छेपेको छ अहिले त
यो सिठी हाल्नुपर्छ, सिठी हाल्नुपर्छ यो।
तिन चार घरको चाहिँ
सिठी होइन, सिठी लाग्दा नमिठो हुन्छ।
होइन अलिकति चाम्रो हुन्छ नि, दुई सिटी जति।
राम्रो हुन्छ यो त अलिक।
भुट्ने अनि कुकरमा हाल्ने।
कति बज्यो रबिना?
रामको माथि सघाउने
टिका
ए हो र,
हो, टिका चिसो सघाउने हो,
ए
बटानी त हो हिसाबमा।
ए ए सघाउनेले त पठाइदिँदा हुन्छ।
भाउजू लान्छ। हात कति यसले त मलाई त
के गरिस् कान्छा?
आऊ न।
भाउजू कता बजु?
तैँले भाउजू भनेकै बोजू भने
आऊ कुकुर कुकुर नहला है दादालाई ल। पेल्टो खोयो छैन हात।
भुतलै चाम्रो है छिपेर
सोल्टिनीले के दिन्छ जाऊ त।
चिपेर
सोल्टिनी भन्न, सोल्टी भन्न, सोल्टिनी भन्न, सोल्टिनी भन्न,
खसी पार्नु पर्ने हो भाले। हाम्रोतिर नि कसरी पार्छ एकचोटि हेरेर।
सोल्टिनी भन्न। के मूर्ख आइदिएको मैले पोखेर खाएर
यो भालेपछि चाहिँ अलिक राम्रो हुन्छ।
भोक लागेछ नि यसलाई।
बिस्कुट खाएको नि हो,
के हेर्दैछ
दुध खुवाउनु पर्ने यसलाई, अघिदेखि खुवाएको छैन होला अनि।
खाएको हो,
मलाई मम्मी भन कि क्या हो, आया भन कि क्या भने
अघि खाइन।
पैसा त सस्तैमा पाला पो
दुईजनालाई कलर चाहिँ फाल्दै
लाकेम जाँदा खाल त बिर बोलेको
अँ मान्तुवा
बाहिरै पो त पुचा घरि खाने म नपिका दिस हात त रेसमै अनि अरू अससा दौचिले
मान्तुवा खोजिन्।
200 दिएको थियो मैले राखेको छु। खै ल्याउनु कति छ भन्नु कह लेख्न आइज।
नापे हता नापे ओ माता
यसरी
अ मातामा
चिपेको रहेछ यार।
खुट्टाको अघि तिते बनाउने होला पखेटाको त्यस्तो चाम्रो छ के खाने त।
तिते बनाउनु नबनाऊ हौ, मैले त झन्झट लागेर आउँछ।
ल के झन्झट मानिरा। ल यसलाई त सिट्ठी हाल्नुपर्छ, दुई सिट्ठी दिएको छ भाले। भरे फेरि हाम्रो दोरङ्सको दाँतै खुस्क्यो भने त भयो नि त। होइन दोरङ्स दाँत खुस्क्यो भने त दोरङ्स यस्तो तान्दाखेरि दाँतो पर पुगिरहेको अरे क्या।
पर्सिन कि भोलि आउनुको नि पाहुना
को पर्सि आउँछन् नि। कति चाम्रो हो भन। डन भाले त, डन भाले डन। कति चाम्रो हो यो।
भन्नु पऱ्यो दिउँसो।
उतिर जस्तो गर्नुपर्ने यो दाङतिर जस्तो हो क्या, खसी पार्नुपर्ने कुखुरालाई पनि।
भाइ चाहिँ
अनि भेना जतिको मोटो हुन्छ।
मजदेखि मोटो यो बखेटा एकछिन काट्नुपर्छ यिनीहरू पनि।
त्यो के चलाएको छ नानी त दुरीबाट हेरेछ पुरा।
पहिला चाहिँ छातीमै काट्नु पऱ्यो है।
दिमा आउनुभयो
अहिले उतै क्यामेरामा लाग्छ है।
जुमा तानेको त
के भन्दैछ वहीँ पो गर्दैछ त्यो केटा त।
सिठी लाउनु नलाउनु होला
चाम्रो छ होला
अनि झार्ने फेरि
जान्ने होइन। एकचोटि रस लाउने अनि त्यसपछि कुकरमा हालिदिने के, कराईमा पहिला सबै भुटेर।
के खालको कुकरमा फ्राई गर्दा भएन नि?
अप्ठ्यारो हुन्छ नि त कुकरमा तिमीले चलाउनु। खिचिरहेको है।
अनि भात चाहिँ फेरि कुकरमा नपकाउने
सुरुवाल सुरुवाल चाहिँ मम्मीलाई सुरुवाल सुरुवाल जानु सुरुवाल मम्मी। अनि प्रकाश दिदी र भेट्नु पनि जानु पर्यो जन्ती। ओके।
नहोला न।
ल है सायाङ, ऊ माथि सोल्टीले के गर्दैछ हेर त।
सुरुवाल पो ल्याऊ भनेको त फेरि डिउ खाएर पो फेरि आएछ। जाऊ न सुरुवाल लिएर आऊ, सुसु गरेको छ माथि मम्मीलाई मागीले त।
देखेपछि त यसले त बित्तै नै खोज्छ कि बित्ताउनै खोज्छ।
ढुक्कै भएछ।
नदिएसम्म यहाँ गरेको गरेकै गर्छ। पल्केर पहिले सानो भयो। त्यही भएर चिनीमा चाहिँ हामी पल्काउँछौँ नभए चाहिँ। अब चिनी देख्ने बित्तिकै बच्चाहरू कम माग्छ।
तिनचोटि त पकाउनु पर्छ। म त बा हुनलाई त को कसले उ मात्रै गर्ने आफै गर्छ नि। लुगा चाहिँ सबै झिकेर अघि पनि धोएको सबै जुन पाइ त्यही ओर्दै फ्याँक्दै।
टमाटर चाहिँ ल्याइदिने भनेको छु भन्नु चाहिँ।
ठुलो चम्चा कसले राखेछ? नआउँदैन हुन्छ हौ।
नयाँ चुल्हामा फर्स्ट टाइम एकैचोटि धेरै दाउरा नहाल न, त्यो त ठुलो चाहिँ निकाल न।
अब चाहिँ
स्याङ आऊ है, आऊ कुरी कुरी गर है। फेरि सुरुवाल लगाऊ न। स्याङलाई कति ज्ञानी पर्छ त, सुरुवाल लगाउँछ नि स्याङ।
कहाँ हो मैले पुच्छर राखेको थिएँ नि त। ए
सुरुवाल लगाऊ त स्याङ। यो अन्डाहरू चाहिँ के छ फेरि?
त्यो अघि कसरी ल्याएको हो? प्याज काटेन भने प्याजमा हाल्दा नि हुन्छ ल। काटेर
के भनेको?
ठिक्क मासु पोली खाने आगो त बल्छ कि क्या हो। उनीहरू पोलीलाई उनीहरू पोली। ए भएन हौ, एकछिन नचलाउ त ओ बुढी, एकछिन नचलाउ त, म ऊ गर्छु, म्यानुअलमा राख्नु पऱ्यो। ल म्यानुअलमा
धक्लो भयो भने गजब हुन्छ अब त मलाई चाहिँ पकाउनु चाहिँ।
गजबै हुने भयो अरे।
अब
यसो छोप्ने थियो त नि, छोप्ने चाहिँ गरेको सजिलो हुन्थ्यो नि। पानी लगाएको निक्लेको?
अझै निक्ल्यो
ए सुकोस् न त्यो, अलिक सुकोस्,
मसला हाल्नुपर्छ होला।
अलिक सुकोस् न।
मैले दिपालु त्यो सुकाउनु भनेर आएको।
यसरी पल्टिनु के भन्छ, यो पानीले चाहिँ मिसाइदिनु। आधी राख न, अनि त्यसलाई चाहिँ अलिकति।
किन
हो
को हो?
खानापिना बनाउँदैछु कहाँ कि
कुन भाइ अर्को चाहिँ?
यो त मतलब घरको थाइला हो।
ए म चाहिँ को हो सोचेको थिएँ त।
चल्छ होला नि, कतिवटा नानी
एउटा आफूले पानी
कहाँबाट आएको तिमीहरू?
दिमासँग
ए म त घरमा थियौ? ए म त घरबाटै आएको होला भनेर। ल भयो, नुनहरू बोकी लगाउनु
रन्केछ भन यहाँ त। के के हो के के यतिको खाउँ होला।
चबाउनै सक्दैन भरे। अन्त तिमीलाई पस्किन लाउने कि तरकारी मजाले पकाएर एकपट्टि तिते भुट्ने, यो पाकिन्जेल त तिते पनि पाकिहाल्छ नि।
आगोमा त भुइँ भुइँ काल्ले लागिहाल्छ।
त्यही कालो लाग्छ कि चुलाको त।
चुल्हाको चाहिँ त्यही छ कि कालो भइहाल्छ।
हालिदिउँ त्यसै। ऊ चाहिँ लोकल चामल,
लोकल चामल पनि हाल्ने,
लोकल चामल त कहाँ छ अब?
केही उड्नु हाल्दैन, केही हुँदैन।
म के सम्झिँदै हाल्दै तर्सेँ माटो। लौ तेल त थोर भयो कि डरको भयो।
होला नि, अलि हाल न, तेल चाहिन्छ त्यसलाई बेला बलेको छैन। ए तिम्रो मोबाइल छ? बेसार हालेको छैनौ क्या? पुन्यु खा हो, पुन्युलाई चलाउनु पर्छ उता। नुन पनि हालेको हो? बेसार पुगेन छ हौ।
जति त हुन्छ।
अझै नै हालेको हो? मसला पनि? ए सबै हालिसकेको हो। थोरै पानी हालेर छोपिदिउँ है त। त्यो त खतरा भयो हुन्छ नि। मिठो छ, मिठो छ। अलिकति छोपिदिनु पऱ्यो छोप्नै पर्छ यति जति चाहिँ। अब चाहिँ पाकेछ है, दामी भएछ नि।
यसपालि चाहिँ रिजर्भ आउँदाखेरि उ ल्याउनुपर्छ होला हौ, सिरेप अनि सिरानी।
के पुगेको दिन किनिराख्ने होइन, त्यहीँ बस्ने होइन, अनि भोलिपल्ट लिएर आउने।
कहाँबाट? सिटीबाट कि काठमाडौँबाट?
त्यहाँबाट अलि नुन लागेन क्या हो? बुढी मिठो छ, मिठो छ, दामी भयो नि। अब बोलाएर यो तिते चाहिँ पसिन्छौ कि तिमी? खाँदै गरौँ। यो मासु सिटी लागेको छैन, मासु पनि सिटी लाग्यो है, मासु पनि सिटी लाग्यो। ए हुन्छ सर, ल ल।
केटा उगुर्नु
अलिकति निकाल स्याङले, थोरै खाँदै खाँदैन त्यसले भात।
यो
मको चाहिँ मको धपे भनौँ त मको धपे।
ए निकाल्यो।
कोक्रोमै राख्दा नि हुन्छ, अर्को
फर्ममा बसेको।
फर्म टेकेको थिएछ।
बिरामी तँ हनको तुवा।
लु नरुलु लु भएछ।
तिमीले टेकेको थिएछ नि त, म उता तानी लाँदाखेरि।
गम गम खाँदै।
ओहो।
मनपर्छ पर्दैन कान्छी त्यो?
मनपर्छ।
ल।
न खाए कान्छी। छिपेको कुखुरा
दाँतले पो हुन्छ हुँदैन।
सिधी जान्छ।
सोच्यो होला बेलामा।
ऊ पर खाँदैछु।
मजाले एउटा मात्रै छ भनेर। के भयो भाइ त?
ए जोरङलाई नदि, थोरै मात्रै दिनुपर्ने छ जोरङलाई त।
उसको दाम त छैन होला।
सौमा टेबलमा
म त गम के गम खाँदैछु त भात जस्तो।
त्यहीँ पिउन खाऊ एकछिन बाद।
तिम्रो त आमा कता काट्छ?
खाँदैन गऱ्यौ त त्यहाँ ठुस्किएको ठुस्किएको अघिदेखि हेर्छु म मान्छे सबिना घरि सुतेको परपरै थाहा पाइहाल्छु मैले।
ला नि धाउँदैछ।
ल निदै आउँदैछ। ल माम माम खाने, माम माम।
माम खाम है।
खाँदैन भनेन खाऊ।
ए ल ल ल, के गर्नु त अब, त्यस्तै पऱ्यो। हाम्रो नि 29 गते पूजा गर्छ, त्यहाँ चाहिँ 28 गते नै गर्दो रहेछ नि। त्यही त यहाँ त पनि देवी थान नै हो, तर 29 गते नै गर्छ क्या।
गम गम खाएर त लडेको त हेरो निक्ल्यो।
ए ए ए
के मजाले खाएर त।
ल ल, भोलि कतिखेर फर्किन्छ बाबा? कि बस्छौ? ए ए ए ए ल ल ल ल ल ल ल ल ल।
तिम्रो पस्किन कि तरकारी चाहिँ।
दिमाको चाहिँ ढिँडो।
माथि सुताइराख्नु पऱ्यो।
मको स्याङ भोलि उसको आमा पनि भोलि
हो, खानु कहाँ सुताउनु पर्छ।
चिन्ता जिउ खाते लो खमा झन् साह्रो योप्सो। उसको डिम्बला आएन कि
छ लगाएको छ।
झोलोमा त
त्यो टिममा लगाइदियो अरे अन्डा, भालेको अन्डा।
अन्डा कता
अँ हौ त्यो
उँधो गएपछि रिस उठ्छ।
लो
ल ल हस्, हात पनि धोएको मात्रै हो।
खानुहोस् त।
मासु कति कति खान्छ
कता कतै लु
दिनु है, अलिअलि थापेर खाउँ है मासु दोहोऱ्याउँछ रबिना।
भान्से बुढीलाई लु, म भान्से बुढीलाई लु। कता कता आउँदैछैन है मलाई। खोइ कता छ ल्याउनु त।
मेरो यहाँ छ, मेरो हुँदै गर्छ कुकरमा सानो भइहाल्छ फेरि भरे मिठो मिठै हुँदैन,
एकछिनमा सबै सकिजान्छ अनि कता हो म त जान्दैछैन।
धेरै खाइँदैन, अलिअलि मात्रै खाने हो।
एकछिनमा फेरि अनि रुँदै बस्नु नि। त्यति बेला बसिन्छ भात।
त्यति सबै त खाइहाल्दैन होला हौ।
दिमा चाहिँ कता काट्छ
आउनु सा आफूले के नभए तँलाई पनि दिमा छोपिसा।
कुकरमा लाए त भाले त
जिउ दुखेको चाहिँ ठिक हुन्छ यस्तो, टेस्टी चाहिँ टेस्टी हुँदैन फेरि।
कति खानु कति कति खान्छ के त?
म त्यति भइहाल्यो, मलाई त धेरै पनि पर्छ। ए गरम खान्छ खान्छ होला नि अहिले। खाउ न खाऊ।
मागमै सबैजनाले भात तर्काएर
ए छ है चाची अचार अघि नै माग्नुपर्छ नि, बिर्सिहाल्दैन भने फेरि जसलाई पनि म हालिदिन्छु।
झिकेर खाऊ न त। उसको छ
चोक्टा खाने कि झोल? चोक्टा खाना खाने कति खाने हालिदिउँ
हुन्छ,
अलिक कि
एक चमच
चोक्टा पनि खाउँ न त। चोक्टा पिरो हुँदैन नि, झोल पो पिरो हुन्छ त। दोरङ्स दिपा बिरो
भयो त।
खल्पी बिहान फुत्तै गयो है।
कुखुरा खान्छ भन्छ, ल्याम्टा न ल्याम्टा छ त यो बिराली चाहिँ फेरि।
खै यसले खान्छ कि अर्कोले खान्छ कि कसले खान्छ?
खै त त्यो कुखुरा हाम्रो पनि हुनु त हराएकै होला। देखेर चाहिँ
बिल्लीले कि कुकुरले पो खान्छ।
पोहोर उको जस्तो श्यामै माको मैले खेद्दै लगेर उसको घरै पस्यो। त्यसरी चाहिँ मार्नु लाउँदा पनि सजिलो, यो त मार्नु पनि पाप लाग्छ भन्छु म।
त्यो छोपिदियो न यो भात सेलाउँछ त भात के
म त
किन
कुखुराको हो कि चराको हो?
खै कति तरकारी खान्छ झोल थाहा त दोरङ्स हो दिपालाई पुगेको।
मेरो यही छ भने
बोकेको।
ए झोल भातहरू पुग्छ।
म भात
भोलि बिहान तोरीको साग र त्यो खान्छ र।
तिमी खाऊ।
तोरीको साग कहाँ छ?
मुङ्गेनीले लिएको छ कि।
हामी के भात भोलि के हुन्छ, परै खाइन्छ कि यता खाइन्छ?
कति छ?
यता खाइन्छ होला नि पोरो अर्काको घरमा अनि सुँगुर अब दिन्छ भने पोरो पनि
होइन, कसैले त सुँगुर मार्दा पकाउँछ नि। होइन, अब यतै च्याउसँग खानु, च्याउ राखिदियो है, फेरि खाइहाल्छ नि सबै च्याउ।
यतै हो।
राख्छौँ।
राख्दिनँ है, खाइहाल्छु म त, म नै खाइहाल्छु सबै।
फेरि साली नानी, सालीले लिएको च्याउै खानु पाउँदिनँ नि, फेरि खानु पऱ्यो नि सालीको हातको।
त्यो थुप्रो थियो।
मासु भन्दा म पनि च्याउ नै मिठो लाग्छ है।
भोलि
म एकचोटि खाएपछि चाहिँ मन पर्दैन खसायो।
रबनाले त च्याउनु दिनुपर्छ नखाने।
भोलि हामी चाहिँ हाल्छौँ होला भने।
माइलीले च्याउ च्याउ दिएछ अनि भागेछ भन्छ।
भन्छ। भिडियोमा हेरेर त भइहाल्छ। मान्छे के दियो।
भाइ भात थाहा न, खाना भए चाहिँ किन नखाने? अन्त अहिले जुठा धोएर राख्नुपर्छ होला हौ। तपाईँको पनि कपी गरौँ है अहिलेको भ्लग है आजको।
भ्याउँदैन हौ म। तिमी शुद्ध एडिट गर न, त्यहाँ हिजो पनि त्यहाँ मोबाइलमै छ सोध्नु चाहिँ, तर मैले रिसाएको लिनु पठाएको थिएँ। यो मेरो हो
खोइ
जो भए पनि खाउने
सोच्छु। ए
जुन झन् खाऊ नै आ के हो, कोही चाहिँ जुठो खाँदैन गएको छु।
होइन, मतलब तिमीले फेरि तिमीलाई अनुसारले त्यसरी पस्काएको हुन्छ नि त, तिमी हड्डी हड्डी खान्छौ, त्यो अनुसारले पस्काएको हुन्छ नि त, त्यही भएर भनेकै मैले चाहिँ जुठाको कुरो होइन। तिमी हड्डीसँग पस्काउँछौ नि त तिमीले।
खै मैले त गाम्ला गुमुङ हालिदिएको नछानी हानिदिएको अहिले त म त कति को कसो के पऱ्यो।
अलिकति धेरै भएछ सिटी थोरै नि,
तर ठिक्क भएको छ, नभए त सम्भव हुने। नानीहरूको पनि भाइ बहिनीको पनि दाँतले नहुने कि।
दाम चाहिँ नहुने होइन, हड्डी खाने बानी छैन।
त्यो नि अर्को अतिथि आउँछ
मक दिपे त औषधि बिहानै खाना अघिको तुइ के खानापछि खाइरहनु भएको रहेछ,
त दिपा
अब सँगसँगै नै दिइरहेछ।
म त मागा पे
अब बिहान कोही बेला सिपी कोही बेला सिपिन,
खाना अघिको छ एउटा, त्यो
मको टोक्री हाले
अनि बिहानको बिहान रातिको राति, अनि फेरि बिहान बेलुकासँग एकै ठाउँ भएर
एक ठाउँमा एउटा
अनि त्यो फाल्टो फाल्टै छुट्याएको।
धेरै औषधि म त खल्पी खाने तिमी
तल्लो पहेँलो ल्याउनु
पहेँलो छ खाने, म चाहिँ यही खानु पऱ्यो।
ल्याऊ के गर्छ हौ, खानु पनि दिँदैन त पखाइ पो दिन्छ यसो गरेर। स्टाइल खाएर नचोटा सरले मेरो सबै भात खसाइदिएर भुइँभरि पखाइदिएछ। आउँछ के भन्छ, नघोल्नु न हौ, पिरो हुन्छ क्या।
ए टेस्टी हुन्छ झन् भन्छु।
के को त्यो चाहिँ?
मुलाको
मैले त्यही चाहना।
झन् मुनिको रस आएर पिरो हुन्छ अब।
कति खाने?
ल यति नै पिरो को खाने।
कान्छी खाने?
एकजना।
तोरण खाने? ए नखाने।
नखाने म त पिरो त खाँदिनँ।
कान्छीले तरकारी सायाङ पनि ती देखाएर निदायो,
गम खाएर
लडिगएको त्यतिकै निदायो। भोलि बिहान उठ्ने बित्तिकै तताइदिनुपर्छ।
पसलमा छिन्दा अलि लुक्यो होला नको हेर्नु लागि।
म बाहिरमा तुने, बाहिरमा तुने मक
यो नको मे चाहिँ
अघि दखायो प्लास्टिक मेनी खोलो चिसी मलो त्यो न म गुवा मलामा भित्र कुवा छ।
हो कि, तर एकछिन लाइमा छ नि त नकि।
ए अहिले चाहिँ लाउनुलाई
लाउनुलाई त निकाल्नु पऱ्यो नि त।
ए कसरी युज गर्नु गयो
पिल्ले हो चिसो।
नखाने किन हौ?
अघि बिहान पाउन कर्मी तँ मात्रै नि सिकोलो।
खानु है।
दिमाग गडबड।
फेरि हुन्छ बुढी खाऊ।
Tapi yusu unsulika tadi ko. Na pisu भन्यो थाहा छैन।
कता उछिटीको हलो सानो हुन्छ फेरि।
सानो छ नि त बिहान
त्यसो तरारा भलो त म पुङ्लो टेबल सो बिसी पुङ्लो। पिङ्को बिहान घान सुर्दा त्यतातिर हेरोस्। त्यसो यसो गरेर त कहाँ खस्छ।
मैले त सेतो देखिँदैछ।
मसित कि मैले त
माइला तर अनुहारमा त के आएको माइलीको यस्तो यस्तो पोती आएको पोती। यसो नाच्दा चाहिँ अनुहार त तल्किने जस्तो
खल्पीको पिरो आमा झोलै पिरो भयो।
माइलीको त पुरा तल्किने भेनाको जस्तोमा मिलाएको जस्तो सडक।
कान्छी पानी देऊ देऊ नानी। पर त्यो त।
तातो पानी किटलीको ल्याउनु। पेटमा आयो।
काटिदिने हो त्यहाँबाट म खाएपछि